अधिकारी पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। हामी सबैका गुरु येशू मसीहको नाउँमा एक ताली पिताको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ, धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाको संस्थापक हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु, धन्यवाद र सम्मान गर्न चाहन्छु। हाम्रो आजको कार्यक्रम चलाइरहनुहुने म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु, धन्यवाद र सम्मान गर्न चाहन्छु। जो लिम्चुङ बुङ गाउँपालिकाका मेयर साहब हुनुहुन्छ, हाम्रो सर हजुरमा ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। साथमा हाम्रो म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र शिर झुकाएर नमन भन्न चाहन्छु। सम्पूर्ण केन्द्रीय लिडर जनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर, परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। र सम्पूर्ण आत्मिक सन्तानहरू, परमात्माका पवित्र सन्तान, त्यति मात्रै नै आज हामी शनिबारको बसाइमा डाइरेक्ट ईश्वरको आत्माको द्वारा वचनको लागि आफ्ना आत्मा तयारी गरेर परमात्माले दिनुभएका वचन रोक्नलाई आत्मा तयारी गरेर मन तयारी पारेर पिताको नजिक आउनुहुने पिताका पवित्र सन्तानहरूमा म शिर झुकाएर नमन भन्न चाहन्छु। र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् यहाँहरूमा। परमात्मालाई धन्यवाद आफ्नै शिरभन्दा माथि लगेर वचनको लागि पनि स्वागत गरौँ। जो वचनले हामीलाई बचाइरहनु भयो, परमेश्वरका जिउँदा वचनले बचाइरहनु भएको छ। परमात्माको योजना अनुसार जिउनलाई सजिलो बाटो खोलिदिनु भएको छ। सजिलो र सरल पिता परमात्माले सन्तानको लागि बनाइदिनु भयो, यसको लागि पनि धन्यवाद गर्छु पिताजी हजुरलाई येशू मसीहको नाममा। आज हामीले गवाईहरू सुन्यौँ, यति ठुल्ठुला गवाईहरू परमात्माले दिनुभयो, जो उहाँको वचनको साथमा हामीलाई यी वचन चाहिँ तिम्रो लागि, यी गवाई चाहिँ तिम्रो लागि औषधि हो बच्चा। जब यी वचन, यी गवाईहरू औषधिको रूपमा आत्मामा लिन्छौ, आत्मालाई तृप्त पार्छौ, आत्मालाई खुसी पार्छौ, आत्मामा यही वचन र गवाई राख्छौ, तब तिम्रो जीवन तयारी येशू मसीहको नाउँमा भइसक्यो। परमात्मा परमेश्वरले दिइसक्नुभयो। त्यसै कारण त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हामी जो दीपावलीको नजिक छौँ, दीपावलीको नजिकमा परमात्माको महिमाको साथमा हामीले दीपावली पनि मनाइराखेका छौँ, अहिले भइराखेको छ, आत्माको साथमा भएको छ। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा भन्दै परमात्माको योजना मत्ती 5:13 परमात्मा हामीलाई दिनुहुन्छ, वचन दिनुहुन्छ। परमेश्वरको पवित्र आत्माले यस्तो जिउँदो वचन दिनुभएको छ। हिजोको दिनमा दीपावली मनाउनलाई विभिन्न दुःख कष्ट गर्न पर्थ्यो। आजको दिनमा त्यो दीपावलीमा मानेको बालेको बत्तीभन्दा पनि ठुलो शक्ति चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। आत्माको दियो बलेको छ, आत्माको शक्ति प्रकट भएको छ। त्यसकारण त हामी को हो, हामी के हो, हामीलाई पिताले कस्तो बनाउनु भयो, कस्तो अधिकार र शक्ति दिनुभयो भन्ने कुरा खुद पिता परमेश्वरले वचनको साथमा टक्राइरहनु भएको छ आफ्ना पवित्र सन्तानहरूलाई। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिताजीको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। अब बताउनु भएको छ, तिमीहरू पृथ्वीका नुन हौ। यस्तो स्वादिलो बनाउनु भयो हामीलाई हाम्रो परमेश्वरले। आज हामी सबैजनालाई पवित्र आत्माको साथमा तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनले पार्ने? तिमीहरू पृथ्वीका नुन हौ। कुन दिनदेखि भन्नुभयो त पिताले भन्दा, जुन दिनदेखि हामीले ग्रहण गर्यौँ परमेश्वरलाई, पिताजी आत्मामा हुनुहुन्छ, उहाँको पुत्र येशू चाहिँ मेरो गुरु प्रभु अर्थात् गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मेरो शिरमा राखेको छु भनेर जुन दिन शपथ ग्रहण गऱ्यौँ, शपथ खायौँ, पिताको पवित्र आत्माबाट शपथ खायौँ, संसारको ज्योति, संसारको नुन बनाएर परमेश्वरले पठाउनु भयो। नुनको अर्थ यो हो, नुनको स्वाद यो हो। हिजोको दिनमा नुन नहालेको तरकारी जस्तो थियौँ तपाईँ हामी, त्यस्तो थियौँ। सधैँ हाम्रो खुसी, शक्ति, आनन्द पुरानावाला आत्माले लगेको थियो। नुन नहालेको तरकारी जस्तो भनेको भए पनि नभएको जस्तो, शक्ति भए नभएको जस्तो, निरोगी जीवन भए नि नभएको जस्तो, सुख भए पनि नभएको जस्तो, शान्ति भए पनि नभएको जस्तो थियौँ। हामीलाई त्यस्तो महसुस हुन्थ्यो। सम्पत्ति नभए पनि सधैँ गरिबी भएको जस्तो त्यस्तो फिलिङ्स हुन्थ्यो। सधैँ दुःखी भएको जस्तो फिल हुन्थ्यो। सधैँ अभागी भएको जस्तो महसुस हुन्थ्यो। सधैँ कष्टै कष्ट, सधैँ मेरै नराम्रो, सधैँ मै अभागी, सधैँ मेरो मात्रै किन यस्तो हुन्छ भनेको जस्तो मन हुन्थ्यो। हिजोको दिनमा जो परमात्मालाई नचिन्दा, परमात्माबाट टाढा हुँदा, परमात्माको नजिक नजाँदा, परमात्माको साथमा आफ्नो आत्मा नजोड्दा हामी त्यस्तो थियौँ, भएर पनि नभएको जस्तो थियो। किन भन्दा हाम्रो जागिर थियो, जागिरमा जान्थ्यौँ, महिनाभरि कमाउँथ्यौँ। जब अब कमाएर तलब आउने बेला हुँदैछ, म केही यो चाहिँ पैसाले केही गर्छु भन्ने जब आउँथ्यो मनमा, जब त्यो मनमा आउँथ्यो नि तलब आउने भन्दा अगाडि नै परिवारमा समस्याको झन्झो आइरहन्थ्यो, समस्याहरू देखिन्थ्यो। थोरै तलब आउनु छ भने धेरै जाने बाटो देखाउँथ्यो, भए पनि नभएको जस्तो हुन्थ्यो। दरिद्रको धन हुन्थ्यो, दरिद्रको आत्माले खान्थ्यो, दरिद्र बनेर बस्थ्यो। हाम्रो आत्मामा, हाम्रो सोचमा, हाम्रो सबै आर्थिकमा दरिद्रको आत्माले छुन्थ्यो। अस्ति नै एकजना म्यामले गवाई बताउनु भएको थियो घरमा आएर, पहिले मेरो परिवारमा थोरै परिवार थियो, तर त्यो थोरै परिवारमा पनि धेरै खर्च लाग्थ्यो। तर अहिले हामी त्यही परिवार हो, पहिलेको भन्दा पनि आधी भन्दा नि थोरैबाट नै मेरो सबै परिवार चलेको छ। आशिषको धन त ईश्वरबाट पो रहेछ त भन्नुहुन्थ्यो। परमेश्वरको योजना किन भन्दा अहिले चाहिँ हामीलाई आशिषको धन छ। हिजो चाहिँ हामीलाई दरिद्रको आत्माले काम गर्थ्यो। किन भन्दा दरिद्रको आत्मासँग हाम्रो सम्झौता थियो, जो भूतसँग सम्झौता थियो, उसलाई जति खाना दिँदा पनि ऊ कहिल्यै अगाउँदैन थियो, ऊ कहिल्यै भयो भन्दैन थियो। हाम्रो हातले दिँदा दिँदा नभएर हाम्रा शरीरका पाठ पूर्जा खाइदियो, हाम्रा अङ्गहरू खाइदियो, हाम्रा सोच विचारहरू खाइदियो, हाम्रा खुसीहरू खाइदियो। यति मात्रै नै त यसै गरी उसले चलाउँदै जाँदा चलाउँदै जाँदा हाम्रो आत्मा पनि उसको हातमा कब्जा गरिदियो। आत्मा पनि उसको हातमा कब्जा गरेपछि हाम्रो अकलमा मृत्यु भयो। रोगको साथमा, पीडाको साथमा, अशान्तिको साथमा, दुखाइको साथमा, कमजोरीको साथमा हाम्रो आत्मा पनि उसको हातमा थियो। उसको हातमा कब्जा गर्यो। त्यो कब्जाबाट हामी कहिल्यै पनि निस्किन सकेनौँ। कुनै तत्त्वले पनि हामीलाई निकाल्न सकेन, न संसारको व्यक्तिले, न संसारको चिजवस्तुले, न संसारमा गरेको तपाईँ हाम्रो भक्ति र भावनाले, न तपाईँ हाम्रा कुनै दिमाग सोचले त्यो चिज त्यो बन्धनबाट निकाल्न सकेको अवस्था थिएन। तर त्यो बन्धनबाट निकाल्नलाई परमेश्वरको पवित्र पुत्रको जो गुरु येशूको नाउँमा ती सबै शैतानका बन्धनबाट परमात्माले निकालेर आज सुखी जीवन, शान्तिको जीवन, आनन्दको जीवन, खुसीको जीवन, महिमाको जीवन, धनी जीवन, चङ्गाइका जीवन, आशीर्वादका जीवनहरू परमेश्वरले एक्लै मात्रै नै, दुईलै मात्रै नै, हजारौँ करोडौँ खर्बौँलाई परमेश्वरले आशीर्वादको जीवन दिनुभयो। किन आशीर्वादको जीवन दिनुभयो? के को कारण भन्दा हिजो हामी श्रापित चिजसँग सम्झौता गरेका थियौँ, ऊ श्रापित थियो। किन? परमात्माले वचनमा पनि दिनुभएको छ, त्यो चाहे जति झिलिमिली होस्, चाहे जति सुन्दरता होस्, चाहे त्यो जति हेर्दाखेरि जगमग होस्, तर त्यसले केही फरक पार्दैन। किन भन्दा त्यसलाई मैले पहिल्यै इन्कार गरिसकेको छु, मैले श्रापिसकेको छु, त्यो श्राप परेको चिजलाई वास्ता नगर। अब त्योसँग हिजो त्यो परमेश्वरको श्राप परेको चिजसँग तपाईँ हाम्रो सम्झौता थियो, तपाईँ हामी चाहे पनि नचाहे पनि, मनदेखि आए पनि नआए पनि त्योसँग गएर हामीले टाउको ठोकाउनै पर्थ्यो, सम्झौता गर्नै पर्ने बाध्यता थियो। हिजोको दिनमा हामीलाई बाटो कहीँबाट खुलेको थिएन। जुन दिन परमेश्वरले आशिषित सन्तान पठाउनु भयो, जो उहाँको आशिषित सन्तान हो, आशिष परेको सन्तान येशू मसीह, गुरु येशू मसीह, आशीर्वादका सन्तान, परमेश्वरको पवित्र आत्माबाट सिर्जना हुनुभएका अनि परमेश्वरको आत्माले मरेकाहरूमध्ये पनि 3 दिनमा जिउँदो बनाएर जिउँदोको साथमा उहाँको दाहिने बाहुली मुनि राखेर सदैव आशीर्वाद दिनुभएको छ। उस गुरुसँग सम्झौता जुन दिनबाट गऱ्यौँ त्यस दिनदेखि परमेश्वरको आशीर्वाद हजुर हामी सबैमा एकमा दुईमा तिनमा मात्रै नै हजारौँ लाखौँ करोडौँमा परेको छ। अब हामी यस्तो आशिषित सन्तान हो, किन भन्दा जो शक्ति सामर्थ हाम्रा गुरु येशू मसीहले पाउनुभयो त्यही शक्ति सामर्थ हाम्रा गुरु येशूको द्वारा हाम्रो पिताले हामीलाई दिनुभयो। त्यही दिनुभएको आजका गवाही हो। आज जति पनि गवाही आए नि, हाम्रो नानुले बताउनु भयो, मैले कति देशमा जानलाई ट्राई गरेँ, मेरो सोच, मेरो दिमाग, मेरो पढाइ लेखाइ लगाएर, तर कहीँबाट भन मेरो 3-4 वर्ष लस भयो। जब जुन दिन परमेश्वरको आत्मामा मैले आत्मा जुटाएँ र परमेश्वरको वचनको साथमा गरेँ, हमेसा वचनलाई बोलेर वचनको साथमा गरेँ, त आज मेरो सरल र सजिलो तरिकाले जापानबाट भिजा आयो। अब म जापान जाँदैछु। कसको आशीर्वादले? परमेश्वरको आशीर्वादले, परमात्माको आशीर्वादले। जापानमा पनि महिमा गरिरहनु भएको छ एकजना म्यामले। अब नानु पनि त्यहीँ जुटेर त्यहीँ परमेश्वरको महिमा, शैतानको विरोध, परमेश्वरको प्रशंसा गर्नलाई परमेश्वरले पुरा वचन र शक्तिको साथमा लाँदै हुनुहुन्छ। यो कसको आशीर्वाद? परमेश्वरको आशीर्वाद। अरू म्यामहरूले पनि गवाही बताउनु भयो, हाम्रो सर हजुरलाई किडनीको समस्या, त्यस्तो हालतको मान्छेलाई आज ल्याएर परमेश्वरले तयारी बनाएर हाम्रै अगाडि गवाही घोषणा गर्ने योग्यको कसले बनाउनु भयो? परमेश्वरले। यो कसको आशीर्वादले भयो? परमेश्वरको। कसको साथमा? जो गुरु येशू मसीहको साथमा गुरुले पाएको अधिकार, शक्ति, सामर्थ्य जिउँदा जिउँदा जो वचन गुरुलाई दिनुभयो ईश्वरले, त्यही वचन आज तपाईँ हामीलाई दिनुभयो हाम्रो ईश्वर पिता परमात्माले। त्यही भएर त आज गवाईहरू तयारी भयो। त्यसको कारण गवाई तयारी भयो। हाम्रो जोरियान सरले त्यस्तो गवाई बताउनु भयो। यो दिन देख्दा, यो सुन्दा पिता तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ? हजुरलाई कस्तो कस्तो शक्ति र यस्तो जिउँदो दिनुभयो, जिउँदा कुरा, जिउँदा परमेश्वरले जिउँदा कुरा दिनुभयो। शैतानले कुलतमा हालेको थियो, असल व्यक्तिलाई पनि खराब बनायो, खराब उसैले बनायो, खराब हेर्ने संसारलाई खराब हेर्ने दृष्टि उसैले दियो। त्यो कहीँ गएर चुक्त थिएन। जब परमेश्वरको पवित्र आत्मालाई चिन्नुभयो, जब आत्मामा विश्वास गर्नुभयो, सबै शैतानले दिएका ती कुलतका आत्मा, कुलतका सोच विचार सबै येशू मसीहको नाउँमा रद्द गरिदिनु भएको उसले परमपिता परम ईश्वरले, परमात्माले। त्यसैले त परमेश्वरले भन्नुभएको छ नि त, तिमी नुन हौ। नुनको अर्थ यो हो। आज गवाईले नै दबाई भयो। जब हजुर हामी यहाँ बसेका छौँ, जति पनि गवाईहरू आए नि ती सबै दबाई हो। दबाईको रूपमा लिनुहोस्। संसारको दबाईले रियाक्सन गराउला, त्यसले चाहिँ केही केही समय अनुसार रियाक्सन गराउला र ड्युरेबल त्यसले निको पार्न पनि नसक्ला। तर परमेश्वरको आत्माबाट आएका जिउँदा वचन र जिउँदा वचनबाट बनेको जिउँदो गवाई चाहिँ स्वर्गको दबाई हो। यही दबाईले जीवन जिउन सजिलो परमेश्वरको हात छ। यही गवाईले मेरो जीवनमा पनि दबाई भयो। यही वचनले बचाउनु भयो। वचन त परमेश्वर पिता हुनुहुन्छ। परमात्माले यस्ता यस्ता काम दिनुभयो हैन। हाम्रो सची म्यामले छोराको बुहारीको ट्युमर, ब्रेन ट्युमर, अब बच्चा हुँदैन, बेबी प्लान नगर भनेको डाक्टरले, जब परमेश्वरमा आउनुभयो, परमेश्वरको हात बुहारीको शिरमा पर्यो, परमेश्वरको वचन बुहारीको आत्मामा पर्यो। जब परमेश्वरमा विश्वास गर्नुभयो, ब्रेन ट्युमर जस्तो आत्मा, शैतानको आत्मालाई नष्ट गरेर ब्रेन ट्युमर पनि निको पार्नुभयो, प्लस आज कोख पनि भर्नुभयो, कोखमा पनि छोरा सृष्टि गरेर दिनुभयो।
आशीर्वाद त्यही त तिमी संसारको नुन हौ। नुनको अर्थ यो हो, नुनको अर्थ यो हो। आज हामी सबले यो जब खायौँ नि, हाम्रो आत्मा तृप्त भयो। अब यी गवाईहरूले नै हाम्रो जीवनमा नसा, हड्डी, रगत, मासु, आर्थिकमा, परिवार, सोच सबैमा परमेश्वरले के गर्नुभयो त? औषधि दिनुभयो। धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाममा। ज्योतिको अर्थ जस्तै नुनको अर्थ यो हो। नुन रहेनछौँ त हामी, आज परमेश्वरले बनाउनु भएन त। अब नुनको अर्थ यो हो, चर्को नुन हाल्नुहोस् तरकारीमा। चर्को नुन हालेपछि हामीले खान सक्दैनौँ, तितो भएर खान सक्दैनौँ र सबै स्वादहरू पनि त्यसले मारिदिन्छ। त्यस्तै हामीले पनि अब चर्को विश्वास गरौँ ईश्वरमा। जब चर्को विश्वास परमेश्वरको आत्मामा गर्छौँ, तब दुष्ट आत्मा आएर कहिलेकाहीँ यसो चाख्न खोज्दा पनि त्यसको मुख चर्को भएर, तितो भएर त्यो जान्छ। ओहो, कस्तो चर्को विश्वास गरेको ईश्वरमा, कस्तो आत्मा दिएको ईश्वरमा, कस्तो विश्वास बढाएको छ, अब मैले छुनै सकिनँ, अबदेखि म यसलाई चाख्नै आउँदिनँ, किन भन्दा यहाँ त चर्को परमेश्वरमा गरेको विश्वास छ, चर्को विश्वास छ। उसले पनि त्यो टेस्ट गर्छ, कहिलेकाहीँ टेस्ट गर्न आउँछ हामीलाई। टेस्ट गर्न आउँदा त्यतिखेर चर्को विश्वास गर्नुहोस्, चर्को आत्मा। तपाईँ हामीले जब चर्को विश्वास गर्छौँ नि, परमेश्वरको पवित्र आत्मासँग विश्वासको डोज बढाउँछौँ। जसरी विश्वासको डोज बढाउँछौँ, त्यसरी नै त्यसलाई के हुन्छ त? पोल्छ, त्यसका आँखा तिरिमिरी हुन्छ। अनि त बताउनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अनि नुनको अनि बताउनु भएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर बाहिर फाल्न र मानिसका खुट्टाहरूले कुल्चिन बाहेक अरू केही कामकै रहँदैन। अब हाम्रो विश्वास घट्दै गयो भने, अब हामी वचनमा जुटेनौँ भने, अब हामीले अन्य भाषा गरेनौँ भने, अब हामी आत्मामा देनता भएनौँ भने, अब हामी आत्मामा परमेश्वरको पवित्र आत्मामा जुटेनौँ र वचनमा कम गऱ्यौँ भने बाहिर फालिनु मात्रै त्यसले बनाइदिन्छ हामीलाई। त्यो स्वाद गयो भने फेरि केले नुनिलो दिने? कुन चिज छ? अब हामीले ईश्वरलाई छोड्यौँ भने, ईश्वरमा अन्य भाषा गर्न छोड्यौँ भने, ईश्वरमा प्रार्थना गर्न छोड्यौँ भने, ईश्वरको वचन सुन्न र वचन बोल्न उत्साहित हुन छोड्यौँ भने बाहिर फालिनु बाहेक केही हुँदैन। शैतानले एकलौटी काम गर्छ, झन् पहिलेको भन्दा पनि खाल्टोमा हाल्छ। किन? ऊ त आ गरेर बसेको हुन्छ, ऊ ढोकामा कुरेर बसेको हुन्छ, कतिखेर कसलाई भेट्टाउला खाउँला भनेर गर्जिने सिंह चाहिँ गर्जेको हुन्छ। त्यसकारण त ईश्वर भन्नुहुन्छ, अब तिमीले विश्वास घटाउने होइन बच्चा, अब तिमीले विश्वास बढाउने, बढाउने, बढाउने मात्रै। परमात्मा हामीलाई भन्नुहुन्छ, अब विश्वास तिमी बढाउने। तिमीहरू संसारका ज्योति हो। कस्तो अधिकार दिनुभएको छ ईश्वरले, कस्तो महिमा दिनुभएको छ ईश्वरले, परमेश्वर पिताले हामीलाई, तिमीहरू संसारका ज्योति हो। अब गर्व गर्नुहोस्, कति धेरै गर्व गर्ने ठाउँ छ। पिता परमेश्वरले सरल सजिलो आनन्द महिमा दिनुभएको छ। पिता परमेश्वरले पिताको आत्माबाट आफ्ना सन्तानलाई, आफ्ना पुत्रलाई, आफ्ना पवित्र पुत्रहरूलाई उहाँको पवित्र आत्माको साथमा दिनुभयो। सधैँ वचनले उच्च पार्नुभयो, अब्बल बनाउनु भयो, खुसी पार्नुभयो, सबै कुरा बुझाउनु भयो, सबै सत्यता, सबै शक्ति, सबै सामर्थ्य परमेश्वरको पवित्र आत्माले सबैको आत्मामा बुझाउनु भयो, सबैलाई अब्बल बनाउनु भयो, सबैलाई खुसी प्रदान गर्नुभयो, सबैलाई शान्ति प्रदान हाम्रा पिता परमेश्वरले गर्नुभयो। अनि सबैलाई यस्तो शिक्षा दिनुभयो कि सबै खालका रोग, आज हाम्रो दुश्मन भनेको यो चिज हो। जब हामीलाई रोग निकाल्ने दुष्ट हाम्रो दुश्मन हो। हामीलाई रोग, हामीलाई शोक, हामीलाई पीडा, हामीलाई गरिबी बनाउनु, हाम्रो मनबुद्धि बिगार्नु शैतान चाहिँ हाम्रो शत्रु हो। आज यहाँ त्यसको विरोध हुन्छ। वचन जति पनि भए, गवाईहरू जति भए, तालीहरू जति बजाउँछौँ नि, हामीलाई गरिबी, रोगी, अशान्ति, पीडामा हाम्रो काम बढ्न नदिनु, त्यो दुष्ट आत्माको विरोध चाहिँ यहाँ भयङ्कर रूपले भइराखेको छ, त्यसको विरोध भएको छ। तर हाम्रो एक थोपो रगत बनाउनु हुने, हामीले यो फेरिराखेको सास दिनुहुने, हाम्रो यो पुरा बडी बनाउनु हुने पिता परमेश्वरको चाहिँ एकदम आत्माको साथमा सबैको द्वारा प्रशंसा भएको छ, जय जयकार भएको छ, महिमा भएको छ, खुसी भएको छ, आनन्दित परमात्माको आत्माको साथमा भएको छ। त्यसकारण आज हामी आत्मामा जुटेका छौँ। आत्माको पिताले बोलाएर ल्याउनु भयो, आत्माको पिताले खुसी दिनुभयो, आत्माको पिताले महिमा दिनुभयो, आत्माको पिताले वचन दिनुभयो, हाम्रो आत्मालाई खोराक दिनुभयो। यी खोराक हो। जसरी काजु, पेस्ता, भिटामिन ए बी खाएर, फलफुलहरू खाएर, अर्ग्यानिक चिज खाएर शरीर शक्तिशाली हुन्छ, बलियो मजबुत हुन्छ, भित्रैबाट आँट आउँछ नि। त्यसले त केही दिन नखाँदा फेरि छोड्न नि सक्ला, तर आत्माको खोराक परमेश्वरले यस्तो ती काजु पेस्ताहरू भन्दा पनि अझ आत्माको खोराक चाहिँ परमेश्वर पिताले आज वचन दिनुभयो। जब यी तेजिला वचन, यी शक्तिशाली वचन, यी आत्माका वचन, यी आत्मा रूपी शक्तिशाली परमेश्वरले यी वचन दिनुभयो। जब यी वचनको साथमा हाम्रा शक्तिशाली नसा, हड्डी, रगत, मासु सबै कुरो पिता परमेश्वरले के बनाउनु भयो? शक्तिशाली बनाउनु भयो। शक्तिशाली बनाउनु हुने ईश्वरलाई आफ्नै शिरभन्दा माथि लगेर सम्मान गरौँ त। धन्यवाद गर्छु महान जगतका मालिक ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताले भन्नुभएको छ नि वचनमा पनि, बच्चा यो आकाश कति लम्बाइ छ, यो आकाशको सिमाना कहाँ छ तिमीलाई थाहा छ? तिमीले बुझेका छौ? छौँ त हामीले नै। कहाँ गएर अन्त्य भएको छ, कहाँबाट सुरुवात भएको छ, कति लम्बाइ चौडाइ कति छ हामीलाई थाहा छ त? यो दुनियाँमा कसैलाई थाहा छ त? छैन। त यो जमिनको सिमाना कहाँ छ कसैलाई थाहा छ त? यो दुनियाँमा कसैलाई थाहा छ? छैन। त यसको गहिराइ जग कति गहिरै छ? हामीले 500 फिट 1000 फिट बोरिङ गर्दा पनि भेटिँदैन यसको जग। कसैलाई थाहा हुन्छ त? नै, थाहा हुँदैन। तर यो कसलाई थाहा छ? जसले बनाउनु भयो उहाँलाई मात्रै थाहा छ, उहाँलाई मात्रै थाहा छ, उहाँलाई मात्रै थाहा छ। जसले बनाउनु भयो यसको सिमाना कहाँ छ, यसको गहिराइ कहाँ छ, यसको जग कति गहिरै छ, आकाश र धरती कति अग्लो गहिरै छ, कसैलाई पनि यो दुनियाँमा थाहा छैन। यति थाहा छ जसलाई बनाउनु भयो, जसले शब्दको साथमा बनाउनु भयो उस पिता परमेश्वरलाई मात्रै थाहा छ। त उस पिता परमेश्वर बनाउने पिता परमेश्वरमा तपाईँ हामीले विश्वास गरेको अब हाम्रो जीवनलाई कति सुख, शान्ति, आनन्द, खुसी, शान्ति, रोगनीको चङ्गाई, यो महिमा कसरी लानुपर्छ, के गर्नुपर्छ, कति जनहरूलाई कस्तो गवाई कुन तरिकाले कहिले दिनुपर्छ, कुन तरिकाले दिनुपर्छ, त्यो सबै पितालाई मात्रै थाहा छ, परमेश्वरलाई मात्रै थाहा छ। किन थाहा छ भन्दा यति थोरै र सानो विश्वास गरेर आउँदाखेरि त यति ठुल्ठुला गवाईहरू हामीलाई विश्वास गर्न सक्ने आधारहरू पिताले प्रशस्त मात्रामा दिनुभयो भने अरू आत्माबाट गहिरिँदा परमेश्वरलाई तन मन धनले ईश्वरकै आत्मामा खोज्दा कति पाइन्छ होला, एकपल्ट महसुस गरौँ त, आत्मादेखि महसुस गरौँ त। अरू गहिरिँदा कति चिज पाइन्छ होला, अरू बढ्दा कति चिज पाइन्छ होला, पिताको आत्मामा अरू झुक्दा कति चिज पाइन्छ होला, महसुस गरौँ त। त्यो त केवल ईश्वरलाई मात्रै थाहा छ। अनि त बताउनु भएको छ, धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। तिमीहरू संसारका ज्योति हौ। ज्योति, ज्योतिको रूपमा, नुनको रूपमा परमेश्वरले हामीलाई पठाउनु भएको छ। हामी त्यसै आएका होइनौँ, तपाईँ हामी त्यसै यो महिमा भएको होइन, त्यसै आज हामी जुटेका छैनौँ, त्यसै आज हामीलाई वचन दिनुभएको छैन। संसारको धन पैसा हिरा मोतीले किन्दा नपाउने जिउँदो वचन आज परमेश्वरले त्यसै दिनुभएको छैन। हामीलाई माया गरेर दिनुभएको छ। हामीलाई जति प्रेम हाम्रो ईश्वरले जति कसैले गर्दैन। यस्तो निर्दोष प्रेम, यस्तो आत्माको प्रेम हाम्रो पिताले गर्नुहुन्छ। किन भन्दा परमात्मा भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसलेको सहर लुक्न सक्दैन। अब परमेश्वरले यस्तो घोषणा गर्नुभएको छ। गर्व गर्नुहोस्, म कमजोर होइन, म रोगी होइन, म अभागी होइन, म गरिब होइन, म काम नबढ्ने व्यक्ति होइन, म संसारको फलानुले भनेको जस्तो व्यक्ति होइन, म त त्योभन्दा अब्बल व्यक्ति हो। किन भन्दा मेरो पिताले मलाई अब्बल बनाएर यस्तो नाम दिनुभएको छ, यस्तो परिचय गर्नुभएको छ। परमेश्वरले येशू मसीहको नाउँमा यस्तो शक्ति दिनुभयो, ज्योतिको अधिकार दिनुभयो, नुनको स्वाद दिनुभयो, संसारको ज्योति हौ भन्नुभयो। ज्योतिलाई कसैले छोप्न सक्दैन। जस्तै सूर्यलाई हेर्नुहोस्, सूर्यलाई कसैले कुनै हत्केलाले, कोही व्यक्तिले, कुनै ठुलो डाँडाले, कुनै चिजले त्यो सूर्यलाई कसैले छेक्न सक्नुहुन्छ त? सक्नुहुन्छ त? नै। बादलले पनि छेक्न सक्दैन। एकैछिन आयो भने बादल, एकैछिनमा त्यो बादललाई हटाइदिनुहुन्छ। सूर्य सधैँ चम्किरहेको हुन्छ, सधैँ चम्किरहेको हुन्छ। त्यस्तै सूर्यभन्दा एउटा परमेश्वरको हातले बनाएको सूर्यलाई त परमेश्वरले त्यस्तो अधिकार र त्यस्तो कुरा दिनुभएको छ भने आएका समस्याहरू कहिलेकाहीँ सूर्यलाई ग्रहण लाग्छ, त्यो दुश्मनले कार्य गरेको हुन्छ। त्यो दुश्मनले कार्य गरे पनि परमेश्वर आफैले हटाएर फेरि ज्योतिमै ल्याउनुहुन्छ। त्यस्तै हामीले पनि कहिलेकाहीँ दुष्ट आत्माले काम गर्छ। किन भन्दा यो लडाइँ परमेश्वरको पवित्र आत्माको र दुश्मन आत्माको हो, शैतानको हो। त्यो शैतानिक आत्माले हामीलाई पटक पटक युद्ध गर्न खोज्छ, पटक पटक त्यसको हतियार बोधो भए पनि चलाउँछ। त्यसले कोही शब्दको द्वारा चलाउँछ, कोही सोचको द्वारा चलाउँछ, कोही रिसको द्वारा चलाउँछ, कोही घमण्डीको द्वारा चलाउँछ। यी कुराहरू शैतानले गर्छ, त्यसको हतियार हो त्यो। तर त्यसका हतियारभन्दा पनि हजार गुणा लाग्ने र शक्तिशाली हतियार चाहिँ तपाईँ हामीलाई हाम्रो पिताले अलरेडी आत्मामा दिइरहनु भएको छ। अब बच्चा हतियार चलाऊ, चलाऊ, चलाऊ। जब यी हतियार येशू मसीहमा चलाउँछौ नि, तब तिमी के भएका छौ? निको भएका छौ, ठिक भएका छौ। अब आएका युद्धहरू, शैतानिक आत्माले परमेश्वरको आत्मालाई गरेको युद्धहरूलाई नष्ट पार्न, हटाउन, चङ्गाई गर्न चाहिँ परमेश्वरले शक्तिशाली हातहरू सबैलाई दिनुभएको छ। यी हात आत्मा शक्ति छ, यी आत्मामा शक्ति छ, परमेश्वर पिताले दिनुभएको छ। ईश्वरीय आत्माबाट हामीले पाइरहेका छौँ, भइरहेको छ। त्यही हतियारलाई धारिलो बनाउनको लागि आज हामी वचनमा जुटेका छौँ, परमेश्वरको वचनमा जुट्यौँ। हतियारलाई धार लाउन एउटा हैँसा र खुकुरी बोतो भयो भने त हामीले ढुङ्गामा धार लाउनुपर्छ, आराममा धार लाउन पर्छ। आराममा लगेर आगोमा हालेर घनले कुटेर अनि त्यसलाई रेती लाएपछि बल्ल त्यो लाग्ने हुन्छ। अनि ल्याएर हामीले रुखहरू ढाल्न सक्छौँ, दाउराहरू चिर्न सक्छौँ, घाँसहरू काट्न सक्छौँ सजिलो गरी। एउटा मानिसको लागि चल्नको लागि त त्यस्ता कुरा छन्, जान्ने बुद्धि ईश्वरले दिनुभएको छ भने आज हामी त पवित्र मन्दिर, यी मन्दिरलाई नष्ट पार्ने शैतान, ती शैतानलाई हटाउने अधिकार यी वचन, यही वचनको साथमा आज परमेश्वर पिताले सबैको आत्मामा धारिलो बनाइरहनु भएको छ। यही धार लाउन आज हामी आयौँ। आज हामी जति जुट्यौँ भाग्यमानी सन्तानहरू जुट्यौँ, वचनमा जुट्यौँ, परमेश्वरको वचनमा जुट्यौँ, सौभाग्यशाली सन्तानहरू बनेर जुटेर यी जिउँदा वचन दिनुभयो। यी वचनले अरू हाम्रो आत्मामा धारिलो बनाउनु भयो। अब आएका दुश्मनीहरूलाई, अब आएका शैतानका युद्धहरूलाई हामीले येशूको नाउँमा वचनको साथमा र आज आएका जिउँदा वचन र जिउँदा गवाईको साथमा शैतानका युद्ध, शैतानका हतियार हामीले बाँच्न सक्छौँ, हटाउन सक्छौँ, लडाउन सक्छौँ। त्यसलाई लडाएर त्यसको छातीमा टेकेर परमेश्वर पितालाई धन्यवाद गर्न सक्छौँ। यो नाउँमा मेरा पवित्र सन्तानहरू, त्यसले पटक पटक तिमीमा युद्ध त गर्ने छ। तिमी जति बढ्दै जान्छौ नि त्यति त्यसले युद्ध गर्ने छ, कमजोर होस् भन्ने छ। तर तिमीले कमजोर नमन नगर, तिमी हिम्मतिलो र आँटिलो हौ, साहसिलो, खुबै भन्न तिमी साहसिलो बनेर मेरो वचनलाई आत्मामा राखेर मलाई धन्यवाद गर। तिमीलाई गिर्न दिन्न, तिम्रो केस झर्न दिन्न, तिमीलाई लड्न दिन्न, तिम्रो हात मेरो दाहिने हातले सधैँ मैले उठाइराखेको हुन्छ। सधैँ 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 हाम्रो हात हाम्रो पिताले उठाउनुहुन्छ, हाम्रो यहाँ हुनुहुन्छ। त्यसै कारण त तिमी संसारका के हौ त? नुन हौ, संसारका ज्योति हौ। संसारको सबै चिज वस्तु चिजहरूभन्दा पनि अमूल्य आफ्नो पवित्र सन्तान, जन्तुहरूभन्दा पनि, संसारका सबै कुराहरूभन्दा पनि अमूल्य आफ्नो सन्तान। किन भन्दा आज सन्तानको मुखबाट बोल्नुभयो, न पहाडबाट बोल्नुभयो, न पर्वतबाट बोल्नुभयो, न पशु पन्छीबाट बोल्नुभयो परमेश्वर, न कुनै चिजबिजबाट बोल्नुभयो। परमेश्वरले वचन बोल्नुभयो त आफ्नै पवित्र सन्तानको द्वारा बोल्नुभयो। त्यसकारण त सन्तानलाई भन्नुभएको छ, नडराउ, नआत्त्यौ बच्चा, जे हुन्छ मेरो द्वारा हुन्छ, जे हुन्छ मेरो आत्माको द्वारा हुन्छ। अब जति राज्य गराउँछु मेरो आत्माको द्वारा र तिम्रो जिन्दगीमा पनि मैले मेरो आत्माको साथमा तिमीलाई सधैँ अब्बल र बलियो बनाउँछु है बच्चा। परमात्माले सधैँ उत्साहित, सधैँ आशीर्वाद, सधैँ यस्ता जिउँदा वचन दिनुभएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई म येशू मसीहको नाउँमा। धन्य होस् ईश्वर। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसलेको सहर लुक्न सक्दैन। डाँडाको सहर त लुक्न सक्दैन, त्यो डाँडालाई केहीले छेक्न सक्दैन। गहिराको सहरलाई छेक्न सक्छ। घर बनायो, ठुलो एउटाले आएर घर बनाइदियो भने यतापट्टिको लुक्न सक्छ, छेक्न सक्छ, तर डाँडामा बसलेको सहर कहिल्यै लुक्न सक्दैन। त्यस्तै तिमीलाई मैले डाँडाको सहर जस्तो बनाएको छु। तिम्रो विश्वास, तिम्रा उत्साहित, तिम्रा खुसी र तिमीलाई दिएको महिमा कसैले पनि लुच्न सक्दैन र तिम्रो विश्वास कमजोर बनाउने यो दुनियाँमा केही चिज छैन। सधैँ तिम्रो विश्वासमा मैले साथ तिम्रो लागि दिइरहेको हुन्छ, भइरहेको हुन्छ है बच्चा। कति अब्बल बनाउनु भएको छ पिताले हामीलाई, कस्तो बलियो बनाउनु भएको छ पिताले हामीलाई, कस्तो शक्तिशाली, कस्तो महिमा दिनुभएको छ। हमेसा हाम्रो आत्माको बल बढाउनु भएको छ, हमेसा दुष्टसँग लड्न सक्ने शक्ति दिनुभएको छ, हमेसा खराब के हो असल के हो त्यो चिन्न सक्ने आत्मा दिनुभएको छ। यसको लागि पनि धन्यवाद गर्छु मेरो आत्माका परमपिता परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि बताउनु भएको छ, मानिसले बत्ती बालेर पाथीले त छोप्दैन, तर समाधानमा राख्दछ र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिनेछ। एउटा मानिसले बत्ती बालेर त पाथीले छोप्दैन, त्यही बत्तीले घरभरि भएको व्यक्तिलाई र रुमभरि उज्यालो होस् भनेर बत्ती बाल्न जान्दछ भने म त तिम्रो आत्माको पिता तिमीलाई कहिल्यै अन्धकारमा हुन दिन्न बच्चा, सधैँ तिमीलाई मैले ज्योति दिएको छु, ज्योति बनाएको छु। अब तिमीको द्वारा अरूलाई पनि ज्योति चम्काउने शक्ति पनि मैले तिमीलाई दिएको छु। अब हामीको साथमा त तपाईँ हामी सबैको साथको द्वारा त ज्योति चम्किन्छ। जहाँ बोल्नुहुन्छ त्यहाँ दुष्ट नष्ट हुन्छ। तपाईँ जे सोच्नुहुन्छ त्यो काम पुरा हुन्छ। तपाईँले जे बोल्नुहुन्छ ती कुराहरू परमेश्वरको पवित्र आत्माको द्वारा पुरा हुन्छ। पुरा हुने शब्दमा धन्यवाद गर्नुहोस् त ताली बजाएर। भइसक्यो, विश्वास गर्नुहोस् त, भइसक्यो, दिइसक्नुभयो, गरिसक्नुभयो पिता। एउटा बच्चा तिमी मानिस भएर त यत्रो बुद्धि र ज्ञान तिमीसँग छ, खराब के हो सही के हो बुझ्न सक्ने शक्ति छ। तिमी मानिस भएर त यस्तो अब्बल छौ भने म त तिनै लोक बनाउने तिम्रो पिता, दिन रात सृष्टि गर्ने तिम्रो पिता, पानी र तिम्रो लागि अन्न अनाज सृष्टि गर्ने तिम्रो पिता, गाई बस्तु र पशु पन्छीलाई सृष्टि गर्ने, पानीमा दौडिने र आकाशमा उड्ने पन्छी चिज बनाउने तिम्रो पिता, आकाश र धरती बनाउने म तिम्रो पिता, उज्यालो र हावा सृष्टि गर्ने तिम्रो पिता, के तिम्रो लागि सोचेको छुइनँ होला त? तिम्रो लागि के दिनपर्छ भन्ने मलाई थाहा छैन होला त? तिम्रो लागि मैले बुझेको छुइनँ होला त? तिम्रो लागि मैले दिनलाई हात छोटो छ त बच्चा? तिम्रो लागि सोच्न, तिम्रो लागि तिमीले गरेका प्रार्थना सुन्न मेरो कान बहिरो छ त बच्चा? तिमीले गरेको असल काम हेर्नलाई मेरो आँखा बन्द छ त बच्चा? त्यसकारण त तिमी मनुष्य भएर त यत्रो कुरा जान्दछौ, एउटा बत्ती बालेर सबैलाई उज्यालो होस् भन्न जान्छौ भने म त तिम्रो आत्माको परमेश्वर, तिम्रोद्वारा म करोडौँ काम गर्नेछु र तिमीलाई पनि तिमी नडराऊ, तिमी चिन्ता नगर, तिमी उत्साहित हौ, तिमीले विश्वास बढाउँदै जाऊ। परमात्मा भन्नुहुन्छ, अब सबै मेरो सोचमा राख, अब सबै मेरो विचारमा चल। मेरो सोच र मेरो विचारमा जब तिमी चल्छौ नि बच्चा, तब त्यो कुरा असल र अब्बल हुन्छ। सधैँ बलियो, तिम्रा कार्यहरू सबै बलियो हुन्छ। तिमी संसारको ज्योति, तिमी संसारको नुन भनेपछि गर्व गर्नुहोस्। हामीले गर्व गरौँ, हो म अब्बल छु, ज्योतिको रूपमा मेरो पिताले हेर्नु भएको छ, नुनको स्वादमा मेरो पिताले बनाउनु भएको छ, म त स्वादिष्ट सन्तान हो, ज्योति हो, म आफू मात्रै नै अरूलाई पनि उज्यालो दिन्छु, उज्यालो पार्छु भन्ने मन बनाएर, आत्मा बनाएर तिमी अगाडि बढ त, एक कदम तिमीबाट 1000 कदम म बढाइदिन्छु। परमेश्वर हामीलाई भन्नुहुन्छ। त्यसकारण आज यहाँ दुष्टको मात्रै विरोध भएको छ। दुष्ट त्यो हो रोग, दुष्ट त्यो हो गरिब, दुष्ट त्यो हो दुखाइ, दुष्ट त्यो हो मन कमजोर, दुष्ट त्यो हो अशान्ति, दुष्ट त्यो हो काम नबन्नु। ती पुराना आत्माहरूले हामीलाई त्यो बनाएको छ। त्यसको विरोध गरेर त्यसलाई हटाएर येशूको नाममा सबै कामहरू येशू मसीहमा अब्बल र बलियो मजबुत बनाउनलाई आज पिता परमेश्वरले यी जिउँदा वचन हमेसा परमेश्वरले दिनुभयो, हमेसा यसको लागि खडा गर्नुभयो। म जे तँलाई आज्ञा दिन्छु नि त त्यो गर, त्यो गर्नै पर्छ तैँले। यी शब्द दिनुभयो। यो पिताको आज्ञा, पिताले जे गर भन्नुभयो हामीले त्यही गऱ्यौँ, त्यही गऱ्यौँ त आज जीवन सबैले पाएनौँ त? पायौँ कि पाएनौँ? पायौँ होइन। त्यस्तो दिन एउटा हेपाटाइटिस जस्तो प्राणघातक रोग लागेर कुनामा रोएर बसेको त्यो आँसु आज पिताले पुस्नुभयो, त्यो आँसु देख्नुभयो, त्यो आँसु पुस्नुभयो। यता हेपाटाइटिसको पीडा छ, यता श्रीमान ड्रग्सको पीडा छ, यता सबै कुराको कमजोरीको पीडा छ, त्यही पीडा समाजको पीडा, यही पीडै पीडै पीडैले खाल्टोमा हालेको थियो। आज सबै पीडा दिने दुष्टलाई खाल्टोमा हालेर त्यही खाल्टोमाथि परमेश्वर सम्म पिच बनिदिनु भयो, त्यहाँभित्र नाच र बढ भन्नुभयो। हामीलाई भन्ने ईश्वरले हजुरहरूलाई भन्नुभएको छैन, सबैलाई गर्नुभयो। धन्यवाद पिता। यसरी नै तिमीहरूले ज्योति मानिसहरूका सामुन्ने चम्क्योस्। अब परमेश्वर भन्नुहुन्छ यसै गरी तिमीहरूभित्र भएको ज्योति, तिमीहरूभित्र भएको शक्ति अरू दुखी पीडितहरूको अगाडि पनि चम्क्योस् भन्नुभएको छ। के लुकेर बस, लुकाऊ, नबोला, केही नगर, चुप लागेर बस भन्नुभएको छैन परमेश्वरले। यसै गरी मानिसहरूको सामुन्ने तिमीहरूभित्र भएको ज्योति चम्क्योस्, गवाई भनिदेऊ, वचन भनिदेऊ, उत्साहित पारिदेऊ, मन गिरेकाहरूलाई उठाऊ, रोगले दलदलमा परेकाहरूलाई वचन बोलेर उठाऊ बच्चा। जब उठाउँछौ नि तब तिमीभित्र भएको शक्ति चम्किसकेको हुन्छ। परमेश्वर हामीलाई भन्नुहुन्छ यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्क्योस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा उनीहरूले पनि गरून्। तिमीभित्र भएको ज्योति चम्क्योस् र शक्ति देखुन्। तिमी सधैँ अब्बल हो। अस्ति एक दिन म्यामले गवाई बताउनु भएको थियो नि, मलाई मानिसले समाजले भन्नुहुन्छ यो सधैँ हाँसेको छ, यो बौलायो क्या हो, यो सधैँ खुसी छ, यो सधैँ अब्बल भएर हिँडेको छ, के अचम्म भने भनेर गवाई बताउनु भएको थियो एकजना म्यामले। परमेश्वरले वचन दिनुभएकै छ त्यस्तो, तिमी सधैँ हाँसिराख, खुसी भऊ, तिमीभित्र भएको ज्योति सबैले देखुन् र तिम्रो सुकर्म सबैले देखुन् र उद्धार पार मलाई चिनुन् र सबैले मद्वारा उद्धार पाउन् भन्ने हेतुले नै परमेश्वरले यस हेतुले तपाईँ हामीलाई वचन दिनुभयो। ईश्वरले वचन दिनुभयो। यो वचनको साथमा आज तपाईँ हामी हुर्किराखेका छौँ, बढिराखेका छौँ। त्यसकारण त धन्यवाद गर्छु परमेश्वर येशू मसीहको नाउँमा यस दीपावलीको, त्यसकारण छठ पर्वको यहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना भन्न पनि चाहन्छु। खुसी रहनुहोस्, बत्तीमा होइन, खुसी रहनुहोस्, संसारको चिजवस्तुमा होइन, खुसी रहनुहोस्, अन्य भाषा र आफ्नो पिताको वचनमा रहनुहोस्। वचनमा, वचनको दियो बाल्नुहोस्, वचनको झिलिमिली, वचनदेखि जब मनमा उज्यालो छ नि संसार त्यसै उज्यालो छ। हिजोको दिनमा हामीले के गर्थ्यौँ थाहा छ? घर झिलिमिली, संसार झिलिमिली पार्न खोज्थ्यौँ, तर मन चाहिँ अँध्यारो हुन्थ्यो, पीडा हुन्थ्यो। मलाई त झन् चाड आउनै हुँदैन थियो। चाड आएको 15 दिन अगाडिदेखि सरलाई चाड लाग्थ्यो।
अनि त्यो घरमा जति झिलिमिली र जति गरे पनि केही हुँदैन थियो, सधैँ मन अँध्यारो हुन्थ्यो, दुःखी हुन्थ्यो। चाड आएको छ तर मनभित्र के छ? दुःखी मन छ। तर आज ईश्वरले घर अँध्यारो होला, संसार अँध्यारो होला, तर ईश्वरले मन उज्यालो बनाउनु भयो, परिवारमा उज्यालो बनाउनु भयो। यही सिक्नुहोस्, यही गर्नुहोस्। यो कुराले परमेश्वरले आशीर्वाद दिइसक्नु भएको छ, होइन? परमेश्वरको योजना। आज दियोको बत्ती बालेर कत्रो नोक्सान हुन्छ। दियोको बत्ती बाल्दा त्यही दियोले पैसा पनि सिद्ध्याउँछ, घर पनि सक्छ या मान्छे पनि सक्छ, सम्पत्ति पनि सक्छ। हामीले कति न्युज देख्न सक्छौँ, होइन? तर आत्माको दियोले आफूलाई पनि अब्बल र ज्योति बनाएको हुन्छ, अरूलाई पनि उज्यालो दिएको हुन्छ। यो मतलब केही नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्, तर सबै ईश्वरको आत्माबाट गर्नुहोस्। परमेश्वरलाई धन्यवाद गर्नुहोस्। सबैभन्दा पहिलो प्राथमिकता तपाईँभित्र भएको तपाईँको पितालाई दिनुहोस्। पिताको द्वारा गर्नुहोस्। जब पिताको द्वारा गर्नुहुन्छ सबै काममा पिताले आशीर्वाद, महिमा, खुसी र चङ्गाई दिनुभएको हुन्छ। धन्यवाद। अब म्यामले अघि नै भनिसक्नु भएको छ, बिहिबारको लागि चाहिँ यहाँहरूले दुःख नपाउने, किन त्यो दिन भाइटिका पर्छ, होइन? बिहिबारको दिनमा भाइटिका पर्दैन? पर्छ। त्यो दिन चाहिँ हामी सबै आफ्नो दाजुभाइसँग रमाउँछौँ परमेश्वरको आत्माको द्वारा। अनि आजको हप्ता शनिबारबाट चाहिँ केन्द्रमा फेरि हामी यसै गरी जुट्नेछौँ। तर सोमबारमा चाहिँ हामीले परमेश्वरको महिमा पनि हुन्छ। त्यसकारण महिमाको साथमा सबैजना उत्साहित, एक आपसमा प्रेम बाँड्ने, प्रेम साटासाट, खुसी, महिमा, आशीर्वादको साथ परमेश्वरको पिताको साथमा हामीले फेरि यही हलमा देउसे भैलो पनि खेल्नेछौँ। र हाम्रो जो टिमले देउसे भैलो कार्यक्रम राख्नुभएको छ, यहाँहरू पनि पाल्नुहुनेछ। यहाँहरूलाई पनि एकदमै निम्ता आत्मादेखि, होइन, परमेश्वरको योजना। त्यो बिना चाहिँ हामी आज चाहिँ प्रत्येक शाखामा महिमा र देउसे भैलो कार्यक्रम भइराखेको छ भव्य रूपले ईश्वरको वचनको साथमा। र त्यो दिनमा चाहिँ सबै शाखाका अगुवाहरू पनि जुट्नुहुन्छ, लिडरहरू पनि जुट्नुहुन्छ, केन्द्रीय लिडर, तपाईँ हामी सबै मिलेर देउसे भैलो परमेश्वरको पहिला त वचन, उहाँको आशीर्वाद, उहाँको महिमा, अनि साथमा परमेश्वरको महिमाको वचनको साथमा फेरि हामी के गर्नेछौँ? आत्माकै साथमा देउसे भैलो नि खेलेर, प्रेम साटेर, ईश्वरलाई धन्यवाद गरेर उत्साहित हुने छैनौँ त? तालीले सम्मान गरौँ त हाम्रा आफ्ना पिता। धन्यवाद। त्यसैले त हाम्रा गुरुले भन्नुभएको छ नि, म संसारको सबै चिजलाई रद्द गर्न आएको भनेर नसम्झ है बच्चा, म त सबै कुरो परिपूर्णता बनाउन आएँ, सबै कुरो समानतामा हेर्न आएँ, तर दुष्टलाई मात्रै विरोध गर्न आएँ, हाम्रा गुरु येशूले नि भन्नुभएको छ। त्यसकारण हामीले धर्म, रीति रिवाज, जात, धर्म केही छोड्नु पर्दैन। सिङ्गर पेटर हामीले त छोड्ने भनेको त मनभित्र भएको खराब विचार, शैतानी आत्माको सोच र मन परिवर्तन गरेपछि सारा जगत परिवर्तन ईश्वरको आत्माबाट भइसकेको छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस्त, नमस्ते, धन्यवाद गर्छु जगतका महान मालिक।